गुड मर्निङ एन्ड नमस्ते साथीहरू, के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? I hope सबै सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिक छ। अनि आज शनिबारको दिन विशेष तरिकाले चाहिँ होइन समय स्पेन्ड गर्ने सोचमा छु। आज छुट्टी लिएर बसेको अनि घरको परिवारसँग चाहिँ यसो आज रमाइलो गर्ने कि भन्ने सोचले चाहिँ यसो है तयारीमा छु। अब आज के के हुन्छ, कस्तो हुन्छ साथीहरू, म चाहिँ मेरो रुमबाट सुरु गर्दैछु। अनि भ्लगको यात्रा चाहिँ अब निरन्तर कहिलेसम्म हुन्छ र होइन कहाँसम्म पुऱ्याउन सक्छु यो चाहिँ समयले नै भन्छ साथीहरू। मेरो चाहिँ यो सुरुवाती चरणमा चाहिँ तपाईँहरूको साथ र सपोर्ट चाहिएको छ र मलाई तपाईँहरूले साथ र सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ होइन। ल सबैको शुभ बिहानी शुभ रहोस् अनि शनिबार चाहिँ रमाइलोसँग बिताउनु होला साथीहरू। ल यस्तै छ मेरो रुममा चाहिँ, रुमभित्र मेरो बुढीले आज पकाउँदै छिन्। हुन त सधैँ पकाउने मान्छे उनी नै हो, तर आज चाहिँ म चाहिँ यहाँ अलिअलि हेल्प असिस्टेन्ट बनेर काम गर्दैछु। यहाँ के पाक्दैछ बुढी आज हाम्रोमा? म पनिर पकाउँदैछिन् हाम्रो यिनले, तयारी हुँदैछ पनिरको लागि मसला। ल गाइस, यो चाहिँ रोस्ट भन्छ होइन, यसो रोस्ट यसो तार्दै हुनुहुन्छ हाम्रो म्याडमले। यस आजको शनिबार चाहिँ विशेष तरिकाले चाहिँ मनाइँदैछौँ हामीले। तपाईँहरू पनि यसरी नै मनाउनु होला आफ्नो ज्यानसँग, घर परिवारसँग। मेरो वरपरको सेरोफेरो चाहिँ यस्तो छ है गाइजहरू, केटाकेटीहरू खेल्दैछन्। छोरोलाई होमवर्क गर भन्दा भन्दा बाहिर आएर खेल्न थालिसकेको छ भाँडाबुढीहरूसित। बाबु यो जुत्ता कत्रो लगाएर हिँडेको, चप्पल कसको हो सानो? त्यो चप्पल खै फेरि हेर, ए हेर त। यस्तै छ गाइज, छिमेकी दाजुले ब्रस गर्दै हुनुहुन्छ। हजुर हजुर, यस्तो छ यो ठाउँ चाहिँ हाम्रो साथीहरू। यस झन्डै उडेको भाइको हुइली अझै हान त। ल हुइली खतरा हान्छ नै हाम्रो भाइले पनि, यस्तो खतरा। खै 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 खै, 1 2 3 गो।
मैले पनि खिच्ने थिएँ, मम्मीले त देखाउनुहुन्छ।
अन्त ब्रस गर्दै हो हामी बल्ल।
म त भर्खर उठेँ।
ल ठिक छ, मेरो भ्लगमा स्वागत छ है त। यता हेरौँ न हौ। गाइज आज चाहिँ मेला हेर्न जाने हो भन्ने सोचमा छु, तर के हुन्छ है मेरो चाहिँ घर परिवारहरूलाई चाहिँ पठाउने हो, छोरा बुढीलाई अनि आफन्ती दिदी सासू र सासू आमा पनि जाने भन्नुभयो। उनीहरूलाई चाहिँ पठाएर चाहिँ आफू चाहिँ कामतिर गइन्छ है, के हुन्छ अब let's see. अब रुमतिर पस्नु पर्यो फेरि, रुममा के हुँदैछ यसो बस्ने टोल चाहिँ यस्तो छ क्या। अँ खेल खेल ल, तिमीहरू बाहिर बसेर खेले पनि हुन्छ। यस्तो छ यतातिर सिन है। यता बाटो पनि बन्ने क्रममा रहेछ भन्ने कुरो चाहिँ अब धेरै पहिला जानकारी गराइसक्यो, तर अहिले चाहिँ यस्तो छ, ग्राभलसम्म भएछ, काम चाहिँ तलबाट हुँदै आएको। यस्तै छ यहाँको दृश्य साथीहरू। ल प्रगति नगर सुकुम्बासी बस्ती एरिया। ल गाइज फाइनल्ली चाहिँ अब पनिरलाई चाहिँ हाल्ने बेला हुँदैछ। अब पनिर हालिदिन्छु मैले चाहिँ गाइज, बुढी हालौँ है। अनि त्यसपछि यो धेरै नै भयो जस्तो लाग्यो पनिर पनि।
अघि नै मैले त अघि नै भनेको कि फुलाउनुभन्दा अगाडि नै राख्नु, पछि खानुहुन्छ भनेर।
अनि धेरै नै हालेँ, ठिकै छ, केही छैन गाइज। जम्मा 500 ग्राम त हुने होइन, 500 ग्राम पनिर पनि 4जना 5जना नखाए कसले खाने?
लेदो छोड्ने, मटर र पनिर पनिर मात्र खाने, पनिरको डल्ला डल्ला मात्र चपाचपै गर्ने।
अनि पनिर पनि अलिक खाएपछि होइन पनिर खाएको भन्ने हुनु पऱ्यो नि, त्यस्तो हुन्छ गाइज।
अब यताबाट चाहिँ हाम्रो रोस्ट सेकिँदैछ है, रोस्ट हुँदैछ गाइजहरू।
उज्यालो सेक्नुपर्छ।
यो 4-5 मिनट चाहिँ यसो छोपिराख्नुपर्छ अरे गाइज है। यो चाहिँ सुनेको हो, कुक त स्पेसल परेन, तर अब दैनिकी गतिविधिहरूमा यस्तो काम गरिराख्ने, हाम्रो रेसिपी बनाएर देखाइराख्ने सरहरू म्याडमहरूको चाहिँ भिडियोबाट चाहिँ सिकेको है हामीले चाहिँ। म चाहिँ पसलतिर आएको छु अहिले। पसलमा चामल, ए बाटोको त भिडियो कति बनाएको छु बनाउने, कति बनाएको बनाएको यो त पहिला पहिला बनाएर हालिरहेको हुन्छु। साउजी मलाई चामल दिनुहोस् न, त्यो पुलाउ पकाउने चामल एक पोका। कुन चाहिँ राम्रो भन्छन् खै मलाई थाहा छैन। यो लाइन गरे हो, यो लाइन गरे हो, मलाई थाहा छैन। अब लाइन अर्कोले।
अनि त्यो खै के अर्को रातो खाले
180 रुपियाँ। यो दिनु, यो दिनु 50 ल्याउनु।
खुर्सानी त हालिसकेको
लिक्विड के टाइल्स क्लिन गर्ने के?
टाइल्स क्लिन गर्ने लिक्विड।
यो ल चाख्छु हुन्न र
के यो 20 रुपियाँ दिएर चाख्नु।
20 रुपियाँ दिएर चाख्ने होइन, चाख्छु अनि बल्ल ल्याएर दिन्छु भन्नु नि तपाईँले चाहिँ नि।
खै चाख्नु त।
ल हजुर। अब खासमा त होइन, हाम्रो चाहिँ यो कार्यक्रम शनिबारलाई स्पेसल डे चाहिँ मनाउनु चाहिँ मुख्य कारण चाहिँ मिसेसको चाहिँ होइन एउटा सम्मान कार्यक्रममा उहाँलाई सम्मान दिनुभएको थियो उहाँको अफिसबाट होइन। अनि विशेष त्यही कारणले नै आज हामीले चाहिँ घरमा चाहिँ हाम्रो मेरो दिदी सासूलाई र अनि सासु आमालाई चाहिँ बोलाएर खानपानको कार्यक्रम राखेको। त्यही भएर चाहिँ मैले यो पनिर रोस्ट चाहिँ हाम्रो खानेकुरा आज स्पेसल गर्नु कारण मुख्य कारण नै त्यही हो है साथीहरू। होइन, जो सङ्घर्ष गरेको कैयौँ समय पछाडि चाहिँ अहिले आएर चाहिँ जुन कार्यालयमा काम गर्थ्यौँ त्यस कार्यालयबाट चाहिँ सम्मान पाउनु भएको थियो। अनि विशेष त्यसैको उपलक्ष्यले चाहिँ हामीले चाहिँ यो प्रोग्राम राखेको बुढाबुढीले घरमा रुममा गाइडहरू अनि सेलिब्रेसन जस्तो गर्नलाई पनि भयो र लङ समयपछि सँगै होइन एउटा फ्यामिलीसँग बसेर खाएको जस्तो अनुभूति पनि हुन्छ भनेर पनि यो प्रोग्राम राखेको साथीहरू। ल तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। म चाहिँ यहाँ रोस्ट चलाउँदैछु हल्का फुल्का, त्यही हो। अब ल फाइनली सबै कुराहरू रेडी भइसक्यो साथीहरू। अब चाहिँ वेटिङ हो खानालाई है। फेरि हाम्रो गेस्टहरू आइसक्नु भयो पाहुना। अब म चाहिँ के भन्छु दादा, कहाँ जानु पऱ्यो? म टिकट किन्न, औद्योगिक मेला घुम्ने रे। अब टिकट किन्न जानुपर्ने भयो साथीहरू, टिकट किन्न जाँदैछु। अब हेर्नु होला है टिकट किनेको चाहिँ। प्रदर्शनी मेलाको चाहिँ के भन्छ हाम्रो यहाँ जस मेला लागेको छ, अनि त्यहाँ गएर चाहिँ रमाइलो गर्ने घुम्ने भन्नुभयो, त्यसको लागि टिकट लिन जानु लाग्यो। ल र साथीहरू म चाहिँ टिकट लिन भनेर आएको छु अहिले मेलामा प्रवेश गर्नको लागि। म टिकट लिन जाँदैछु है साथीहरू। यस्तो छ टिकट घरतिर जाँदै हो साथीहरू। अहिले टिकट लिएर गयो भने अहिले आउन सजिलो हुन्छ साथीहरू, नत्र भिड हुन्छ, गाह्रो छ यहाँ। यस्तो छ है। छवटा दिनु है। फाइनली टिकट समात्यो साथीहरू। अब अहिले छिर्न चाहिँ 12-1 बजीतिर छिर्ने हो होइन। अहिले चाहिँ परिवारको लागि टिकट लिएर फेरि रुममा जान्छु, खाना खाएर बल्ल आउने हो है। यस्तै छ सेरोफेरो, यस्तै छ, यस्तै यस्तै छ, रमाइलो छ। मेरो चाहिँ ठेगान हुन्छ हुँदैन थाहा छैन साथीहरू, यहाँ मेलामा छिर्नलाई हेरौँ के हुन्छ। ल म टिकट लिएर साथीहरू फेरि रुममा आइसकेँ। अब खानापिना गर्नु पऱ्यो, टिकट चाहिँ भयो, अब खानापिना हुँदैन। ल यस्तो छ आज, यति हो रेसिपी हाम्रो चाहिँ, हाम्रो मेरो मिसेस विशेष र मिसेसले बनाएको रेसिपी यही हो, भण्डारी राधाले। यता छोरा पर्नेले चाहिँ उहाँ कान दुखो भनेर नौटङ्की गरे। अब खै के गर्ने गाइज। सिजन छोरी हाई भन, लजाएर के गर्ने गाइज। दिदी सासु हुनुहुन्छ, उता चाहिँ मेरो मदर इन ल इङ्ग्लिसमा, नेपालीमा सासु आमा। यता हेर्नुहोस् त आमा, यता त अब सबैले चिन्नु भएको छ होला, यो मेरो चाहिँ राधा भण्डारी प्यारी भइहाल्यो। साथीहरू म खाना लिन्छु है, अब गम खाएर फेरि काममा जानुपर्छ, के गर्नुपर्छ, काममा गइन्छ कि अब मेला गइन्छ अब यहाँ परिवारसित। हेर्दै जाउँ है गाइजहरू।